नमस्ते साथीहरू, म चाहिँ चुडामणि भट्टराई। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यसलाई नयाँ नयाँ भिडियोहरू हाल्दै जान्छु। यो चाहिँ अहिले हाम्रो माईजोगमाई गाउँपालिकाको थुम्केरानी भन्ने ठाउँ हो। खासमा थुम्केरानी चाहिँ यही ठाउँलाई भनिन्छ। यहाँबाट वरिपरिको रमणीय स्थलहरू हेर्न सकिन्छ। यो माथि हाम्रो माथि देखिएको घर चाहिँ हाम्रो धामी बाको जेठा बाको घर, गुरुबाको, सबैले गुरुबा भनेर चिन्नुहुन्छ। यो हाम्रो हर्कबहादुर कठेत दाईको घर हो। उनको हर्कबहादुर दाईको किचन। यो पर देखिएको थुम्केमाथि डाँडोमा जाने गेट हो। अहिले हामी त्यहाँ जान्छौँ। तलतिर देखिएको टिनको घर हाम्रो ज्वाइँको हो। अति नै सुन्दर ठाउँ छ यो। साथीहरूले यहाँ घुम्न आउन सक्नुहुन्छ। घुम्न आउनलाई यहाँ चाहिँ फिक्कल हुँदै आउन सकिन्छ। रिजर्भ गाडी लिएर आउन पनि सकिन्छ। र अरू दिन चाहिँ प्राय यहाँ मङ्गलबार मात्रै यसो एउटा एउटा ट्याक्सीहरू भेट्न सकिन्छ, किनभने मङ्गलबार चाहिँ नयाँ बजारमा बजार लाग्ने गर्छ। यो चाहिँ हाम्रो हर्कबहादुर कठेत दाईको किचन घर हो। हाम्रो विकास कठेत हो उहाँको छोराको नाम। यता अब हामी जाँदैछौँ। यो बाटो चाहिँ यता हुँदै हुँदै यो उता रमिते डाँडाको थुम्केरानी एग्रो टुरिज्म रिसोर्ट हुँदै यो सन्दकपुर र जौबारीतिर जान सकिन्छ। यो बाटो सिधै गयो भने यो डाँडामा चाहिँ यो सामुदायिक वन हो। यो डाँडामा चाहिँ गुराँसका बिरुवाहरू धेरै लगाएको छ। अबको 2-4 वर्ष पछाडि यहाँ हामी गुराँसै मात्रै देख्न सक्छौँ, एकदम मनमोहक। यसरी यो हाम्रो तारा चौहानको यो घर गोठ हो, गोठ दाउरा साउरा राख्ने। उहाँको घर चाहिँ यो हो। होमस्टेको रूपमा पनि चलाउनु भएको छ यो घर। आज चाहिँ एकदम उग्रेको मौसम छ। यो पारीपट्टि फिक्कलहरू पनि देखिन्छ। यहाँबाट अहिले हामी माथि डाँडाबाट फेरि यो हेर्नेछौँ। यहाँ हामी होमस्टेभित्र आउँदैछौँ। यहाँ होमस्टे। अनि तिमी कसको छोरी भन त, कसको छोरी हो?
भनिदेऊ न हौ, भनिदेऊ न छोरी।
ए किचनहरू यस्तो छ, अर्ग्यानिक किचन। यहाँ हाम्रो साउनी हुनुहुन्छ सुजाता चौहान, उहाँको नाम चाहिँ। किचन यस्तो छ। यहाँ आधुनिक चुलो छ, यो आधुनिक चुलो अलि लाइटले गर्दा त्यति राम्रो देखिएन। दोकान पनि छ यहाँ।
छोड्न छोरी।
अब हामी उता जान्छौँ पर। यहाँ कुखुराहरू पनि चरिरहेछन् बाहिरतिर। यो बाटो चाहिँ सिधा नयाँ बजारतिर जान्छ। अनि यता यो चाहिँ माथि जाने यो गेट, थुम्केको माथि डाँडामा जाने गेट हो। यो यता यहाँ देखिएको यो सार्वजनिक शौचालय हो। यो हाम्रो कठेतकै घर हो, कठेत दाईको घर हो। हामी माथि जाँदैछौँ। यस्ता घरहरू अनि यहाँबाट पारी हाम्रो माई पोखरीहरू त देख्न सकिन्छ। घरहरू छन्, मनमोहक रमाइलो ठाउँ छ। हामी माथि जाँदैछौँ अझै। माथि गएर हामी वरिपरिको रमणीय स्थलहरू हेर्नेछौँ। घरहरू अत्यन्तै सुन्दर छन्। यो गुराँसको बिरुवाहरू यो सबै लगाइएको छ। यो गुराँसहरू हो, गुराँसको बिरुवाहरू यसरी धुपी गुराँस हेर्न सक्नुहुन्छ यहाँ। यहाँको तापक्रम चाहिँ अहिले जेठ महिनामा, जेठ होइन अहिले साउन भयो, साउनको आज 5 गते हाराहारी भयो। यहाँको तापक्रम चाहिँ 18 डिग्री अधिकतम भनेको 18 डिग्रीभन्दा मुनि नै रहन्छ। यहाँ यो टनेल हो, यो टनेलमा चाहिँ सागसब्जीहरू लगाउने, चिसो धेरै चिसो भएकोले गर्दा सागसब्जीहरू यहाँ कम्ती बढ्छ, त्यसैले टनेलभित्र लगाएपछि चाहिँ छिटो बढ्छ भनेर यहाँ अहिले आलु खनेर मकैहरू रोपिएको छ। यहाँको मुख्य खाद्यान्न बाली भनेको आलु नै हो, मुख्य खेती नै आलु हो। अलि तल तलतिर गयो भने चाहिँ मकैहरू अनि अरू अरू बालीहरू पनि हुन्छ। यहाँ चाहिँ मटर, हरियो मटर र आलुहरू हो। यो हामी यहाँबाट सिधा पर देख्न सक्छौँ, यो सिरिअन्तु हो। त्यहाँदेखि यतापट्टिको यो हाम्रो फिक्कल बजार हो। फिक्कल बजार यसरी देख्छौँ हामी। यतापट्टि यो नयाँ बजार हो, यो नयाँ बजार। यो थुम्केरानी आउने मेन बाटो यही हो। यसलाई जुम गरेर हेऱ्यो भने यस्तो देखिन्छ नयाँ बजार। अनि यस्तै यतापट्टि सोयाङ पर्छ। यो पर देखिएको डाँडो चाहिँ यसलाई सोयाङ भन्छ। पारिपट्टि देखिएको चाहिँ त्यो इलाम हो। पारिपट्टि देखिएको भाग चाहिँ ती घरहरू सबै इलाम हो। अनि यहाँ गोठहरू छन्, यहाँ गाई गोठहरू हामी देख्न सक्छौँ। गाई पालन नै यहाँको मुख्य व्यवसाय हो, गाई पालन, आलु खेती, मटर खेती। यो यहाँ अर्को फेरि हामी गोठ देख्न सक्छौँ, गोठी छ। यो पारिपट्टि देखिएको चाहिँ इलाम बजार हो। यसरी इलाम बजार हो। पर देखिएका घरहरू सबै इलाम हो। यतापट्टि बिब्ल्याटे हुँदै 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 यतापट्टि हामी माई पोखरी हुँदै, माई पोखरी हुँदै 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 हामी यो बाटो पारिपट्टि देखिएको त्यो बाटो हुँदै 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 हामी यता सन्दकपुर पुग्न सकिन्छ। यतापट्टि यो सन्दकपुर यो साइडमा पर्छ। यहाँबाट यो माथिको डाँडो देखेको सन्दकपुरभन्दा पूर्वको, त्यसको दाहिने साइडमा जौबारी छ। अहिले जौबारी चाहिँ हामीले यहाँबाट हेर्न सक्यौँ।
यो जङ्गलले छेलिरहेछ। जौबारी चाहिँ खासमा यो माथि देखिएको चाहिँ त्यो चाहिँ जौबारी हो, माथि देखिएका घरहरू। यो पर देखिएको मन्दिर चाहिँ हाम्रो गुरुबाको धामी बाको मन्दिर हो। पर देखिएको डाँडो चाहिँ जौबारी, त्यहाँ पनि रिसोर्टहरू बनिरहेछन् जौबारीमा। चिसो छ। यहाँको वातावरण यस्तै छ। अहिले यहाँहरूलाई यो ठाउँमा घुम्न आउन राजमार्गबाट हाइवे, पूर्व पश्चिम हाइवेबाट 2.5 घन्टामा आनन्दसँगले यो ठाउँ आइपुग्न सक्नुहुन्छ। यहाँ आएर यहाँनिर चाहिँ रिसोर्टहरू बनिरहेछन्। यहाँ एउटा अलिकति यहाँबाट 2 किलोमिटर परतिर थुम्केरानी एग्रो टुरिज्म प्रालीको रिसोर्ट बनिरहेछ। त्यहाँ चाहिँ घरेलु वातावरणमा यहाँहरूले खाना बस्न मजासँगले पाउनुहुनेछ। फेरि फेरि म यहाँहरूलाई यो माईजोगमाई गाउँपालिका अन्तर्गतका विभिन्न रमणीय ठाउँहरू यहाँहरूलाई देखाउनेछु। यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद। फेरि म अर्को पार्टमा देखाउनेछु।